यो काठमाडाैं शिक्षा क्याम्पसको 34औं वार्षिक उत्सव हाम्रो नगरपालिकामा मनाउन पाइरहँदा नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छ। र धेरै टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरूले यो क्याम्पसलाई विश्वासका साथ उच्च शिक्षा हासिल गर्ने आफ्नो अभिलाषाका साथ जीवनका उत्कृष्ट भूमिकाहरूमा पाइला अगाडि बढाउने भूमिकाका साथ विद्यार्थी भाइ बहिनीहरू यो क्याम्पसमा अध्ययनरत हुनुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ धेरै कुरा उपकुल सरले भनिसक्नु भएको छ, पूर्व उकिल सरले, म अलिकति ढिला पनि भएँ, क्षमा प्रार्थी छु। चन्द्रागिरि नगरपालिकालाई हामीले शैक्षिक केन्द्रको रूपमा विकास गर्ने उद्देश्यका साथ विभिन्न क्रियाकलापहरू हामीले गरिरहेका छौँ। यहाँ रहेका संस्थागत सामुदायिक विद्यालयहरू र नगरपालिकाभित्र रहेको अहिले दुईवटा सामुदायिक कलेजले यस नगरपालिकाभित्र अध्ययनरत 20,000 भाइ बहिनीहरू र अन्य विभिन्न क्षेत्रबाट आउनुभएका अर्को 20,000 लगभग विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत हुनुहुन्छ हाम्रो नगरपालिकामा। यसले हाम्रो नगरपालिकामा सर्वसुलभ र अत्यन्त गुणस्तरीय पठन पाठन हुन सक्दछ भन्ने कुराको विश्वास अहिले हामीले पाएका छौँ। यो सबै यहाँहरूको विश्वासबाट भएको भन्ने मलाई लाग्छ र सबैलाई म पुनः एकपल्ट यो सहयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले शैक्षिक क्षेत्रलाई विकास गर्ने क्रममा विभिन्न किसिमबाट हामीले जुन सैद्धान्तिक पठन पाठनको रूपले हामीले जुन पढाइ पठन पाठन गरिरहेका छौँ त्यसलाई अलिकति परिवर्तन पनि गर्ने प्रयत्न हामीले गर्न खोजिरहेका छौँ। अहिले हाम्रो नेपालको शिक्षा व्यवस्था व्यवस्थित ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा विज्ञज्यूहरू अगाडि आउनुहुन्छ। उहाँहरूको त ठुलो मेहनत र प्रयास पनि छ हाम्रो नगर देशको चाहिँ शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्ने क्रममा। तर मलाई चाहिँ के लाग्छ भने हामीले धेरै किसिमका शिक्षा सैद्धान्तिक ज्ञान अथवा ज्ञान हासिल गर्ने किसिमका शैक्षिक ज्ञानहरू चाहिँ हामीले प्राप्त गर्ने प्रयत्न गऱ्यौँ। त्यसले धेरै उपलब्धि हासिल पनि गरेको छ। तर अब चाहिँ पछिल्लो प्रविधिमा अलिकति केही परिवर्तन हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यसको प्रयास हामीले नगरपालिकाले आफ्नो क्षेत्रमा चाहिँ सुरु गरिसकेका छौँ। अबको कक्षा भनेको चाहिँ सैद्धान्तिक ज्ञान हासिल गरेको प्रमाणपत्रले मात्रै संसारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। त्यसैले त्यसलाई प्रतिस्पर्धात्मक ढङ्गले संसारका विभिन्न क्षेत्रहरूमा आफूलाई खरोसँग उपस्थित गर्न सक्ने वातावरण चाहिँ अबको त्यस किसिमको कुनै न कुनै किसिमको सिप चाहिँ आफ्नो हातमा हुनु जरुरी छ जस्तो अहिले हामीले महसुस गरेका छौँ। त्यसको भनाइको मतलब हामीले मास्टर डिग्री गऱ्यौँ, ब्याचलर गऱ्यौँ अथवा प्लस टू गऱ्यौँ, ती गरिसकेपछि हाम्रो हातमा प्रमाणपत्र भयो, ज्ञान पनि भयो, सबै कुराहरू भयो, तर हाम्रो हातमा सिप भएन। त्यो सिप नहुँदाखेरि संसारको बजारमा, प्रतिस्पर्धात्मक बजारमा हामी त्यहाँ प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसले त्यस्तो प्रतिस्पर्धा गर्न सक्नको लागि पनि त्यस किसिमका सिपयुक्त जुनसुकै किन नहोस् त्यो सिपहरू चाहिँ आफ्नो रुचि, क्षमता र दक्षताको आधारबाट त्यस्ता किसिमका सिपहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ यस क्याम्पसले पनि केही न केही सिपमूलक कक्षाहरू सञ्चालन गर्ने कामहरू भएको छ। त्यसको लागि नगरपालिकाले पनि अब आगामी वर्षदेखि हामीले सबै सामुदायिक विद्यालयहरूमा सिपमूलक कक्षा त दिइसकेका छौँ। त्यो सिपमूलक कक्षा चाहिँ अब दुईवटा कलेजलाई पनि दिनुपर्छ भन्ने हाम्रो यसपट्टिको धारणा छ र यसपटक हामी यसमा सिपमूलक कक्षालाई पनि नगरपालिका अब आगामी वर्षदेखि बजेट व्यवस्थापन गर्नेछौँ। त्यो भनेको जीवनोपयोगी शिक्षा, धेरै ठुलो सिप हासिल गरेर ठुलै विज्ञता हासिल गर्ने त त्यो पर्फेक्ट, त्यो पठन पाठन पर्फेक्ट आफ्नो ज्ञान त छुट्टै शिक्षाबाट हुन्छ, तर जीवनोपयोगी शिक्षा चाहिँ अहिले अत्यन्त जरुरी भएको छ भन्ने मलाई लाग्छ। जीवनोपयोगी शिक्षा भन्नाले अब अहिले यसो हेरौँ, अनि उपकुलज्यूको भाषण मैले सुने, यसो हेऱ्यौँ अहिले हाम्रो बालबालिकाहरूलाई हामी के गर्छौँ त 20 लाख खर्च गरेर कम्तीमा पनि 12 कक्षासम्म पुर्याउँछौँ, नर्सरीदेखि त्यहाँसम्म लाग्छ सबै स्वास्थ्य शिक्षा सबै उपचार गर्दाखेरि। अब त्यसपछि फेरि अर्को 20 लाख खर्च गरेर फेरि कुनै पनि मुलुकमा कसरी कहाँ जाने भनेर फेरि अर्को 20 लाख खर्च गर्छौँ। 50 लाख खर्च गरेर एउटा हामी सब दक्ष नागरिक हामी तयार गर्छौँ, परिवारमा, समाजमा अथवा राष्ट्रको लागि तयार गरेको हुन्छ। त्यसपछि अनि बाँकी कामको लागि फेरि ती सबै चाहिँ हामी त्यो 50 लाख खर्च गरेर विदेशी भूमिमा हामी पठाउँछौँ र त्यहीँ पठन पाठन गरेको हुन्छ र अधिकांश फेरि त्यहीँ नै बसिरहेको हुन्छ। भनेपछि हाम्रो समाजमा, हाम्रो परिवारमा अथवा हाम्रो संस्कारमा, संस्कृतिमा घुलमिल गर्ने र त्यसले समाजलाई उत्थान गर्ने हाम्रो त्यो एकदम जमात अथवा त्यो समूह त सबै बाहिर पठाउने मात्रै भयो, उल्टो खर्च गरेर। त्यसले कसरी हाम्रो नेपालमै आफ्नो आफ्नो घर परिवारमै आफ्नो ठाउँमा कसरी बस्न सकिन्छ भन्ने वातावरण सृजना गर्नुको लागि अहिले हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भनेको मतलब जीवनोपयोगी शिक्षा फेरि मैले यहाँ जोड्न खोजेँ, हामीले केही न केही सिपमूलक कक्षाहरू सञ्चालन गर्यो भने त्यो सिपमूलक कक्षाहरूबाट आफूलाई पढ्दै कमाउँदै पनि हुन सक्ने र वैदेशिक रूपमै क्षेत्रमा जानु पर्यो भने पनि त्यसले त्यहाँ पनि केही दक्षता हासिल गरेर अलि उत्कृष्ट कामहरू गर्न सक्ने वातावरण चाहिँ सिर्जना हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसर्थ त्यो अवस्था सिर्जना गर्नको लागि अबका दिनहरूमा भनेको चाहिँ अङ्कमा र सिद्धान्तमा आधारित मात्रै होइन, सिपमा आधारित पठन पाठनको पाठ्य पुस्तकहरू पनि अथवा त्यस किसिमको पाठ्य पुस्तकमा त्यस किसिमको विषयहरू पनि समावेश गरेर लानुपर्छ कि अथवा त्यस किसिमको विषयहरूलाई पनि समावेश गरेर लानुपर्छ कि जस्तो चाहिँ हामीलाई अहिले महसुस भएको छ। हाम्रो नेपालको पठन पाठन मास्टर डिग्री हासिल गरेको छ, सबै प्रमाणपत्र हासिल गरेको छ, उसलाई फुर्सदै फुर्सद छ। जसको हातमा सिप छ, सिपलाई हुनेलाई चाहिँ फुर्सदै छैन, ऊ चाहिँ एकदम बेफुर्सद छ भनौँ न, हरेक प्लम्बिङ इलेक्ट्रोनिक सबै गर्न सकेको छ। त्यहाँदेखि अब अर्को कुरा के देखियो अहिले भन्दाखेरि समाजमा पठन पाठन गरिरहेको अवस्था त एकदम विज्ञता हासिल गर्यो, सबै सिप त हासिल गरेको, के अरे सैद्धान्तिक ज्ञान त हासिल गरेको छ, उसले अङ्क पनि प्राप्त गरेर प्रमाणपत्र पनि प्राप्त गरेको छ। तर घरमा यसो अथवा व्यवहारमा यसो हेर्ने हो भने अहिलेको पुस्ताले चाहिँ यो चिन फेर्न आउँछ, आउँदैन। हाम्रो पाहुना पात अथवा हाम्रो संस्कारमा आतिथ्य सत्कार गर्न आउँछ, त्यो पनि आउँदैन। अनि खाना बनाउन आउँछ त घरमा यसो केही अथवा हाम्रो पुरानो परम्परा खाना, त्यो पनि आउँदैन। फुल बगैँचा गमला अथवा अरू त्यो गर्न आउँछ, त्यो पनि आउँदैन। अनि अरू घरको अरू कामहरू हुन्छ नि अथवा अरू केही सत्कार संस्कार पर्व, हाम्रो चाडपर्व रीतिरिवाजहरू त्यो गर्न आउँछ, त्यो पनि आउँदैन। अनि जानेको चाहिँ के छ त? प्रमाणपत्र त उसँग छ, यहाँहरू सबै पढ्नु भएको छ, अनि खाना बनाउनु पनि आउँदैन अथवा आफूलाई परेको जीवन उपयोगी अरू पनि गर्न आउँदैन भने त्यो सिपले के काम दियो त? त्यसैले सबै नागरिकहरू विदेश गएको कि जस्तो पनि मलाई फिलिङ हुन्छ। अब हामी अहिले के गर्छौँ, हाम्रो बालबालिकालाई जुत्ताको तना बाँध्नेदेखि लिएर खाजा चाहिँ खान्ती त्यो टिफिनमा राख्नेदेखि लिएर गाडीमा पुर्याएर स्कुल पुर्याउनेदेखि लिएर बेलुका ल्याउनेदेखि लिएर एकदम त्यो उसको चाहिँ जीवन उपयोगी जुन आफ्नो सिप हासिल गर्नु पर्थ्यो त्यो नभएर सिधै एकदमै कृत्रिम अवस्था हुँदाखेरि त्यो बालबालिकाले समाजमा चाहिँ अहिलेको भूमिकामा आफ्नो कामहरू गर्न नसकेको अवस्था जस्तो कि जस्तो लाग्छ। त्यसैले त्यो सिप गर्नको लागि चाहिँ हामीले व्यवहारिक ज्ञानहरूलाई पनि सँगसँगै लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ मलाई यो अङ्कमा आधारित शिक्षा जुन छ त्यसमा पनि अलिकति परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। आज म धेरै प्रमुखज्यूहरू हुनुहुन्छ। अङ्कमा आधारित भन्दाखेरि अब लोकसेवा दियो पनि अङ्कमा आधारित एकदम घोटेर 6 महिना 10 महिना 1 वर्ष कण्ठ गरेर पढ्यो, अनि त्यसपछि अङ्कमा आधारित भयो, अनि ऊ चाहिँ त्यसैमा चाहिँ अर्को चाहिँ हामीलाई चाहिने जुन दक्ष जनशक्ति थियो दक्ष जनशक्तिमा त्यो भएन। अङ्कमा आधारित मात्रै, पढाइमा आधारित मात्रै भयो। क्षमतामा आधारित, दक्षतामा आधारितलाई पनि बिस्तारै अङ्कमा समावेश गर्दै लैजानुपर्छ कि जस्तो अहिले हामीलाई फिलिङ भएको छ। हामीसँग धेरै कर्मचारी साथीहरू हुनुहुन्छ अथवा धेरै पढे लेखेको हुनुहुन्छ, तर हामीलाई चाहिने जुन सिप छ नि, हामीलाई चाहिने जुन अहिले पछिल्लो प्रविधि IT अथवा अहिलेको पछिल्लो जुन अवस्था छ त्यो अवस्थामा चाहिँ त्यसले चाहिँ काम गर्न नसकेको अवस्था छ। त्यसैले यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ मलाई लाग्छ। अब अर्को कुरा चाहिँ हामीले यो विश्वविद्यालय अथवा विद्यालयहरू स्थापना हुँदाखेरि चाहिँ हाम्रो नगरपालिकाभित्रको आर्थिक गतिविधि चाहिँ बढ्छ, यसको आर्थिक क्रियाकलापहरू बढ्छ। अहिले हाम्रो यो कलेजहरू छ, विद्यालयहरू छ, सशस्त्रको एकाडेमी छ, अर्को मेडिकलको पनि आउँदैछ, हामी कहाँ अर्को आउँदैछ। यी सबै कुरा हुँदाखेरि चाहिँ हामी कहाँ हजारौँ हजार बालबालिकाहरू चाहिँ हाम्रो नगरपालिकामा अथवा हाम्रो भाइ बहिनीहरू अथवा हाम्रो त्यसमा विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ, जसले हाम्रो नगरपालिकाभित्रका यो शैक्षिक विकासको मात्र नभएर अरू थप आर्थिक क्रियाकलापहरूलाई पनि यसले सहजीकरण गरेको छ। तसर्थ सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू, हाम्रा विज्ञज्यूहरू र सबै विद्यार्थी भाइ बहिनीहरूले यो नगरपालिकालाई यसरी माया गरेर यो ठाउँमा यस क्याम्पस स्थापना भएको छ। यसले हाम्रो अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र मलाई लाग्छ नगरपालिका तर्फबाट हुनुपर्ने साथ र सहयोग यो कलेजलाई विभिन्न चरणबाट भइरहेकै छ र आगामी दिनमा पनि हुनेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।